नेपालको क्रिकेट हेर्न ग्राउन्डसम्मै पुग्ने दर्शकले कहिलेकाहीँ सोमपाल कामी क्या दामी भन्दै नारा लगाएको त पक्कै सुन्नु भएको होला। साँच्चै नै हाम्रो टिममा सोमपाल कामी छन्, त्यसैले त नेपाली टिम क्या दामी छ। अहिले नेपाली क्रिकेट टिममा सबैभन्दा सिनियर खेलाडी सोमपाल कामी नै हुन्। सोमपालले नेपाली टिमबाट क्रिकेट खेल्न थालेको 10 वर्ष पुरा भएर 11 वर्ष लाग्यो। सोमपालले डेब्यू गर्दा अहिलेका रोहित पौडेल, गुलसन झा, सन्दीप जोरा, कुशल मल्लहरू बच्चै थिए। वर्ल्ड कपमा सोमपालले बलिङ गरेको उनीहरूले टिभीमा हेरेका थिए। अहिले उनीहरू सबै सोमपालसँग एउटै टिममा छन् र उनीहरू पनि सोमपालसँग वर्ल्ड कप खेल्न गएका छन् अमेरिका। फरक यति हो, उनीहरू पहिलो पटक वर्ल्ड कप खेल्दैछन्, सोमपाल दोस्रो पटक खेल्दैछन्। नेपालले 10 वर्षपछि फेरि एकपटक T20 world cup खेल्ने मौका पाएको छ र सोमपाल कामी मात्र यस्ता खेलाडी हुन् जसले दुईवटै वर्ल्ड कप खेल्ने अवसर पाए। हुन त भारतमा उनी क्रिकेट खेल्दा ब्याट्सम्यान थिए, आफ्नै देशको क्रिकेटर बन्छु भनेर उनी नेपाल आए, तर टिमले उनलाई बलर बनायो र सोमपाल अहिलेसम्म नेपाली क्रिकेट टिमको भरपर्दो फास्ट बलर छन्। गुल्मीमा जन्मेका सोमपालको बाल्यकाल भारतको पन्जाबमा बित्यो। बुबा पन्जाबमा काम गर्ने भएकाले सोमपाल पनि उतै थिए। त्यहाँ ठुलो दुःखले क्रिकेट सिकेका सोमपाल सन् 2013 को अन्त्यमा नेपाल आएका थिए। अहिले त नयाँ खेलाडीलाई नेसनल टिममा पर्नका लागि सजिलो पटक्कै छैन, खुबै मेहनत चाहिन्छ। डोमेस्टिकमा राम्रो गर्नु पर्यो अनि नेसनलमा तानिन्छन्, नेसनलमा अति राम्रो गर्नु पर्यो अनि वर्ल्ड कपको टिममा परिन्छ। अनिल शाह त्यसको उदाहरण हुन्। अनिल शाहले केही महिना अगाडि घरेलु क्रिकेटमा अति नै राम्रो गरेपछि नेसनल टिममा परे। नेसनलमा कमब्याक गरिसक्दा एउटामा अर्धशतक अर्कोमा शतक बनाए र अनिल अहिले वर्ल्ड कपको टोलीमा परे। तर सोमपालको कथा अलिक फरक छ। हुन त नेपाल आएर सुरुमा सोमपालले पनि डोमेस्टिक खेले, तर चाँडै नेसनल टिममा तानिए। सोमपाल कामी यस्ता भाग्यमानी क्रिकेटर हुन् जसको अन्तर्राष्ट्रिय डेब्यू नै सिधै वर्ल्ड कपमा भएको थियो। त्यसबेला उनी मात्र 18 वर्षका थिए। 2014 को T20 world कपमा नेपालले पहिलो खेल हङकङ विरुद्ध खेल्यो। 18 वर्षका सोमपालले वर्ल्ड कपमा हङकङ विरुद्ध डेब्यू गरे, सिधै वर्ल्ड कपमा डेब्यू र डेब्यू खेलमै 2 विकेट। वर्ल्ड कपमा हङकङ विरुद्ध सोमपालले 3 ओभर बलिङ गरे, इकोनोमी उत्कृष्ट रह्यो। 3 ओभर बलिङ गर्दा 4.33 को इकोनोमीमा मात्र 13 रन खर्च गरे र 2 अति महत्त्वपूर्ण विकेट लिए। वर्ल्ड कपमा नेपालले हङकङलाई 80 रनले पराजित गर्यो। दोस्रो खेल बङ्गलादेशसँग थियो। त्यहाँ सोमपालले 2 ओभर बलिङ गरे, बङ्गलादेशसँग विकेट विहीन रहे। बङ्गलादेशसँग नेपाल 8 विकेटले पराजित भयो। वर्ल्ड कपमा नेपालले तेस्रो खेल अफगानिस्तानसँग खेल्यो। सोमपालले 4 ओभरमा 1 मेडन ओभरसहित 2 विकेट लिए। त्यो खेलमा नेपाल 9 रनले विजयी भयो। यसरी सोझै विश्वकपमा डेब्यू गरेका सोमपालले त्यसपछिका 10 वर्षहरूमा लामो अनुभव बटुलेका छन् र आफ्नो अनुभवसहित उनी दोस्रो पटक विश्वकप खेल्न अमेरिका गएका छन्। यस अर्थमा हेर्दा सोमपाल निकै भाग्यमानी क्रिकेटर हुन्। सोमपाल नेपाली टिममा आएको केही वर्षपछि नेपालले ओडिआई मान्यता पायो। नेपालले पहिलो ओडिआई खेल्दादेखि नै सोमपाल टिममा छन्। उनले 54वटा ओडिआई र 65वटा T20 खेलिसकेका छन्। 54 ओडिआईमा सोमपालले 71 विकेट लिएका छन्। 65वटा T20 खेल्दा उनको नाममा 58 विकेट छ, ओडिआईमा 5 र T20मा 7 को इकोनोमी छ। अघिल्लो वर्ल्ड कपमा नेपालले 3 खेल खेल्यो, हङकङ, बङ्गलादेश र अफगानिस्तानसँग। त्यो वर्ल्ड कपको 3 खेलमा सोमपालले 4 विकेट लिए। यसपटकको वर्ल्ड कपमा नेपालले समूह चरणमा 4वटा खेल खेल्दैछ, नेदरल्यान्ड्स, श्रीलङ्का, साउथ अफ्रिका र बङ्गलादेशसँग। समूह चरणका यी 4 खेलमध्ये सोमपालले कतिवटा खेल्छन् होला र कति विकेट लिन्छन् होला, त्यो हेर्नका लागि सोमपालका फ्यानहरू व्यग्र प्रतीक्षामा छन्। अघि पनि मैले भने नेपाली टिममा आउनु अघि भारतमा छँदा सोमपाल ब्याट्सम्यान थिए। नेपाल आएर उनी बलर बने। सोमपाललाई राष्ट्रिय टोलीमा तीव्र गतिका बलरका रूपमा स्थान दियो, किनकि त्यति बेला नेपालको टोलीमा तीव्र गतिको बलिङ राम्रो थिएन। त्यसपछि सोमपालले पछाडि फर्केर कहिले हेर्नु परेको छैन। नेपाललाई डिभिजन 3 देखि एक दिवसीय मान्यता दिलाउन सोमपालले दर्जनौं पटक विपक्षी खेलाडीलाई पभिलियन फर्काइसकेका छन्। तर उनी ब्याटिङ पनि गजब गर्छन्। सोमपाललाई बलिङ अलराउन्डरका रूपमा हेरिन्छ। हुन त प्रशिक्षक मोन्टी देसाईले सोमपाललाई 3 नम्बरमा ब्याटिङ गराउन केही पटक टेस्ट पनि गरेका थिए। त्यहाँ सोमपाल असफल भए। तर टिम सङ्कटमा परेको बेला सोमपालले केही इनिङहरूमा शानदार ब्याटिङ गरेका छन्। अस्ति एसिया कपमा पाकिस्तान विरुद्ध सबैभन्दा बढी रन बनाउने सोमपाल नै थिए। उनले 4 चौकासहित 28 रन बनाए। एसिया कपमा भारत विरुद्ध झन् सोमपालले 48 रन बनाए।
1 चौका 2 छक्का हिर्काए। त्यसअघि इमर्जिङ एसिया कपमा पाकिस्तान विरुद्ध सोमपालले 75 रन बनाए। यसरी हेर्दा सोमपाल ओडिआईका भरपर्दो ब्याट्सम्यान हुन्। ओडिआईमा उनको हाई स्कोर 63 रन not out छ। टी20मा सोमपालको हाई स्कोर 40 रन छ। बलर भएर पनि सोमपाल सुन्दर ब्याटिङ गर्छन्, तर टी20मा भन्दा ओडिआईमा उनी राम्रो ब्याटिङ गर्छन्। टी20मा ब्याटिङ राम्रो नभएकोमा पिर गर्नुपर्ने पनि केही छैन, किनभने सोमपालको भूमिका बलिङमा छ। यो वर्ल्ड कपमा पनि टाइट बलिङ गर्ने र जति सक्दो चाँडो विकेट निकाल्ने रोलमा सोमपाल हुनेछन्। सोमपाल अहिले 28 वर्ष पुरा भएर 29 वर्ष लाग्दैछन्। फिटनेसमा र इकोनोमीमा ध्यान दिए भने उनले अझै केही वर्ष नेपालका लागि खेल्नेछन्। टी20 वर्ल्ड कप त दुई दुई वर्षमा आयोजना हुन्छ। नेपाली टिम अहिले उत्कृष्ट फर्ममा पनि छ। अबका हरेक टी20 वर्ल्ड कपमा स्थान पक्का गर्ने क्षमता नेपाली टिममा छ। आशा गरौँ सोमपालले दुईवटा मात्र होइन, अझै अरू पनि वर्ल्ड कप खेल्नेछन्। उज्जवल भविष्यका लागि सोमपाल कामीलाई धेरै धेरै शुभकामना छ।